नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ मौसमा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ केयूले सुरु गरेको डबल डिग्री बीआईटी कोर्स सम्बन्धी समाचारबाट। काठमाडौँ विश्वविद्यालयले स्नातक तहमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी बीआईटी को डबल डिग्री प्रोग्राम सञ्चालन गर्ने भएको छ। अस्ट्रेलियाको Crown Institute of Higher Education CIHE सँगको सहकार्यमा विश्वविद्यालयले यस्तो कोर्स सञ्चालन गर्न लागेको हो। एउटै कोर्स दुई देशमा पढाउने गरी यी दुई शैक्षिक संस्थाबीच हालै सम्झौता भएको छ। सम्झौता अनुसार 4 वर्ष यस कोर्समा भर्ना भएका विद्यार्थीले पहिलो 2 वर्ष नेपालमा र त्यसपछिको 2 वर्ष अस्ट्रेलियाको CIHEमा पढ्न सक्नेछन्। बीआईटी कोर्समा भर्ना हुन इच्छुक विद्यार्थीले कक्षा 12मा विज्ञान अध्ययन गरी अन्तिम नतिजामा न्यूनतम 50% वा 2.0 CGPA ल्याएको हुनुपर्नेछ। एक पटकमा अधिकतम 30 जना विद्यार्थी कोर्समा भर्ना हुन सक्नेछन्। भर्नाका लागि 21 जनवरीदेखि 8 फेब्रुअरीसम्म रजिस्ट्रेसन फर्म खुला हुने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका अनुसार प्रवेश परीक्षा लगायत कोर्स सम्बन्धी अन्य विवरण केही समयपछि उपलब्ध गराइनेछ। प्रवेश परीक्षामा पहिलो हुनेले पूर्ण, दोस्रो हुनेले 50 र तेस्रो हुनेले 25% छात्रवृत्ति पाउनेछन्। त्यसैगरी CIHEले पनि उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई थप छात्रवृत्ति दिने बताइएको छ। सरकारको चरम लापरवाहीका कारण राज्यको सूचना प्रविधि प्रणाली उच्च जोखिममा रहेको पाइएको छ। सरकारको एकीकृत डेटा सेन्टर GIDC र ब्याकअपको रूपमा रहेको डिजास्टर रिकभरी सेन्टर DRC सञ्चालनको जिम्मा पाएको राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई बजेट शून्यको स्थितिमा राख्दा सरकारको समग्र सूचना प्रविधि प्रणाली नै सङ्कटमा फसेको हो। केन्द्रका कार्यकारी निर्देशक प्रदीप पौडेलका अनुसार कार्यालय सञ्चालनका लागि चालु आर्थिक वर्षमा कुनै पनि बजेट प्राप्त नभएको र केन्द्रले बजेट अभावका कारण डेटा सेन्टरमा रहेका अत्यावश्यक सिस्टम तथा सफ्टवेयरको लाइसेन्स समेत नवीकरण गराउन सकेको छैन। बजेट अभावमा डेटा सेन्टरका फायरवाल, आर्बर तथा लाइसेन्स नवीकरण हुन नसक्दा GIDC र DRC उच्च जोखिमको अवस्थामा रहेका हुन्। बिल भुक्तानी र नवीकरण नहुँदा OEM support अर्थात् सूचना प्रविधि सम्बन्धी उपकरणको मूल निर्माता कम्पनीबाट प्राप्त हुने प्राविधिक सहायता प्राप्त हुन सकिरहेको छैन। सरकारी डेटा सेन्टर काम चलाउ ढङ्गले जेनतेन सञ्चालनको प्रयास भइरहेको छ। यस्तोमा जुनसुकै बेला सरकारको समग्र सूचना प्रविधि प्रणाली ठप्प हुन सक्छ। GIDCमा समस्या आउँदा वडा कार्यालयबाट लिनुपर्ने सिफारिसदेखि मन्त्रालय तथा केन्द्रीय स्तरबाट हुने संवेदनशील काम प्रभावित हुन सक्छन्। सर्वोच्च अदालतले नियामक नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिको प्रक्रियाको विषयलाई लिएर कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले अन्तरिम आदेशका लागि छलफलमा बोलाउँदै सरकारका नाममा कारण देखाउ आदेश दिएको हो। दूरसञ्चार क्षेत्रको नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा कानून विपरीत अध्यक्ष नियुक्ति गरिन लागेको भन्दै कानून व्यवसायीहरूको एक समूहले बिहिबार अदालतमा रिट दायर गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले माघ 14 गते 7 दिनको समय सीमा दिँदै दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदका लागि दरखास्त आह्वान गरेको थियो। सूचनामा 30 वर्ष पूरा भई 65 वर्ष उमेर ननागेका व्यक्तिले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने भनिएको छ। तर सरकारी सेवा वा सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड, समिति, आयोग, प्रतिष्ठान वा सार्वजनिक कम्पनीको कर्मचारीको हकमा सम्बन्धित विषयमा स्नातक गरी राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा काम गरेको हुनुपर्ने उल्लेख छ। यसरी दूरसञ्चार ऐनले गरेको व्यवस्था विपरीत मन्त्रालयले दरखास्त आह्वान गरेको रिट निवेदकको दावी छ। अध्यक्ष पुरुषोत्तम खनालले सञ्चार मन्त्री तथा प्रधानमन्त्रीको दबावमा राजीनामा दिएपछि उक्त पद 24 पुसदेखि रिक्त छ। केही दिन अगाडि मात्र जर्मनबाट नेपाल ल्याइएका 6 लाख कार्ड छापेर परीक्षणका लागि ल्याबमा पठाउने क्रममा प्रिन्ट नै नहुने समस्या देखिएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार कार्ड अनुसार प्रिन्ट मसिन पर्सनलाइज नहुँदा यस्तो समस्या आएको हो। पहिले ल्याएको भन्दा फरक कम्पनीबाट कार्ड ल्याएका कारण सोही कार्ड अनुसार मसिन पर्सनलाइज गर्न समय लागेको उनले बताएका छन्। यसअघि विभागले 100वटा प्रिन्ट गरेका कार्ड र 50वटा खाली कार्ड ल्याबमा पठाउने तयारी गरेको थियो। नयाँ कार्डमा पुरानो भन्दा सेक्युरिटी फिचरहरू बढी भएको रिजालको भनाइ छ।
मसिन पर्सनलाइजेसनको काम सकिएपछि प्रदेशबाट पनि कार्ड छाप्ने प्रक्रिया अगाडि बढाउने विभागको योजना छ। सबै भनेअनुसार भए अबको 15 दिनपछि प्रभावकारी रूपमा कार्ड छपाईको काम अगाडि बढ्ने रिजालले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 स्वीकृत गरेसँगै स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यमका मापदण्डहरू पूरा गरेर कर्जा लिन इच्छुक उद्यमीहरूलाई परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको हो। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यमीहरूले अबको 21 दिनभित्र परियोजना प्रस्ताव पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत प्रदान गरिने कर्जामा वार्षिक 3% मात्र ब्याज लाग्नेछ। ब्याङ्कले 5 लाखदेखि 25 लाखसम्मको कर्जा उपलब्ध गराउनेछ। विभिन्न 16वटा क्षेत्रका उद्यमलाई स्टार्टअप उद्यमभित्र समावेश गरेको छ, जस अन्तर्गत कृषि तथा पशुपन्छी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, विज्ञान प्रविधि, सूचना तथा सञ्चार, मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाइ, सहज र सुरक्षित यातायात तथा पारवहन सेवा, अटोमोबाइल परम्परागत प्रविधि, उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधार, खानी तथा खनिज अनुसन्धान र विकास, घरायसी वा दैनिक जीवनयापन, खाद्य उत्पादन तथा प्रशोधन, फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण, विपद व्यवस्थापन, वैकल्पिक तथा नवीकरणीय ऊर्जा र जलवायु परिवर्तन न्यूनीकरण रहेका छन्। नेपाली बजारमा वानप्लसको पछिल्लो फ्ल्यागसिप स्मार्टफोन वनप्लस 12 को प्रि-बुकिङ सुरु भएको छ। वानप्लसका आधिकारिक वितरकहरू स्मार्ट टक प्राली र क्रेटोस टेक्नोलोजिजले वनप्लस 12सँगै वनप्लस 12 ब्रान्डको प्रि-बुकिङ खुलाएको हो। कम्पनीले नेपाली बजारमा वनप्लस नर्ड N30 SE smartphone समेत सार्वजनिक गरेको छ। वनप्लस 12मा स्न्यापड्रागन 8 Gen 3 4nm processor रहेको छ भने 50 मेगापिक्सलको ट्रिपल ह्यासलब्लाड क्यामेरा दिइएको छ। 5400 mAh क्षमता ब्याट्रीका लागि कम्पनीले 100 वाटको वायर चार्जर र 50 वाटको वायरलेस चार्जर दिएको छ। 16 जीबी र्‍याम तथा 512 जीबी इन्टरनल स्टोरेज भेरिएन्टमा उपलब्ध हुने यो फोनको मूल्य 1,39,979 रुपैयाँ कायम गरिएको छ। फोन प्रि-बुकिङ गर्ने ग्राहकले 12,490 रुपैयाँ बराबरको वनप्लस बड्स 3 निशुल्क पाउनेछन्। त्यस्तै वनप्लस 12 आरमा पनि 16 जीबी र्‍याम छ भने 256 जीबी स्टोरेज दिइएको छ। यो फोनको मूल्य 90,979 रुपैयाँ रहेको छ भने प्री अर्डर गर्दा 4,990 रुपैयाँ बराबरको OnePlus bullet wireless Z2 earphone उपहार पाइनेछ। त्यस्तै 4 जीबी र्‍याम तथा 128 जीबी स्टोरेज भेरिएन्टमा उपलब्ध हुने वनप्लस नर्ड N30 SE को मूल्य 26,479 रुपैयाँ तोकिएको छ। वानप्लसको आधिकारिक स्टोरबाट वानप्लसका यी फोन प्री अर्डर गर्न सकिने जनाइएको छ। चिनिया सवारी निर्माता ओमोडा एन्ड जेईको अटोमोबाइल कम्पनी लिमिटेडको विद्युतीय गाडी ओमोडा ई-फाइभ नेपालमा सार्वजनिक भएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रम गर्दै ओमोडाको आधिकारिक वितरक एसपीजी अटोमोबाइल प्रालीले यो गाडी सार्वजनिक गरेको हो। ओमोडाले इभी अन्तर्गत मोडल 9, मोडल 7 र मोडल 5 उत्पादन तथा बिक्री गर्दै आएको छ। नेपाली बजारमा भने सुरुवाती चरणमा ई-फाइभको 430 किलोमिटर WLTP रेञ्ज दिने मोडल ल्याएको हो। एकपटकको चार्जमा 430 किलोमिटरसम्म रेञ्ज दिने बताइएको गाडीले 0देखि 100 किलोमिटरको गति 9.2 सेकेन्डमै पक्रने कम्पनीको दावी छ। 61 किलोवाट our क्षमताको ब्याट्री रहेको गाडीमा कम्पनीले 99 किलोवाट क्षमताको फ्रन्ट माउन्टेड इलेक्ट्रिक मोटर उपलब्ध गराएको छ। 80 किलोवाट चार्जर मार्फत यो गाडीलाई 30देखि 80% सम्म चार्ज गर्न 28 मिनट लाग्ने कम्पनीको भनाइ छ। 11 किलोवाटले भने यो गाडीलाई 4 घण्टामा 30देखि 80% सम्म चार्ज गर्न सकिनेछ। नेपाली बजारमा यो गाडीको मूल्य 59,49,000 रुपैयाँ तोकिएको छ। सरकारले 4 लाख इम्बोस्ड नम्बर प्लेट तयार गरे पनि जडान गर्ने सवारी साधनको संख्या भने बढ्न सकेको छैन। यातायात व्यवस्था विभागका अनुसार 2080 सालको माघ महिनासम्म 4 लाख थान इम्बोस्ड नम्बर प्लेट उत्पादन भइसकेका छन्। तर हालसम्म 78,000 सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान गरिएको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयले नमागेकाले प्लेट उत्पादन भए पनि वितरण गर्न नसकिएको हो। एकातिर प्रदेश कार्यालयलाई पनि इम्बोस्ड नम्बर प्लेट लिएपछि तत्कालै जडान गर्न मिल्छ वा मिल्दैन, मिलेन भने कहाँ राख्ने भन्ने अन्यलता रहेको छ भने अर्कोतिर प्रदेशले लाइसेन्स पनि वितरण गरिरहेको सन्दर्भमा इम्बोस्ड नम्बर प्लेट वितरणका लागि जनशक्तिले नधान्ने भएपछि जडानको संख्यामा कमी आएको रिजालले बताएका छन्। राजनीतिक रूपमा पनि इम्बोस्ड नम्बर प्लेटको विषय विवादित भएकाले प्रभावकारी रूपमा जडानको काम अगाडि बढ्न नसकेको उनको तर्क छ।
ललितपुर महानगरपालिकाले आफ्नो मोबाइल एप सार्वजनिक गरेको छ। बिहिबार एक कार्यक्रमका बीच मेयर चिरीबाबु महर्जनले एलएमसी एलर्ट नामक मोबाइल एप सुरु गरेका हुन्। यो मोबाइल एप खोलेर 3 पटक ट्याप गर्दा महानगरभित्रका कुनै पनि समस्या, विपद वा गुनासो सोझै महानगर प्रहरीको कन्ट्रोल रुमसम्म पुग्ने दावी गरिएको छ। यस्तै एम्बुलेन्स, दमकल, सब वाहन आवश्यक पर्दा समेत एप मार्फत नै अनुरोध गर्न सकिनेछ। यसबाहेक सडक बत्ती बिग्रिएको, ढल फुटेको, कालोबजारी, स्वीकृति बिना निर्माण भइरहेका संरचना, फुटपाथ व्यापार, अनधिकृत विज्ञापन, सार्वजनिक जग्गा अतिक्रमण जस्ता गुनासो तथा उजुरी पनि एपबाटै टिपाउन सकिनेछ। इन्टरनेट नभएको अवस्थामा पनि एपले एसएमएस मार्फत महानगरसम्म सूचना पुग्ने बताइएको छ। महानगरपालिकाभित्रका समस्या छिटो छरितो रूपमा सम्बोधन गर्न यो मोबाइल एपले सहयोग पुर्याउने विश्वास लिएको छ। आउँदो माघ 25 देखि 29 गतेसम्म राजधानीमा 29औं संस्करणको can infotech 2024 आयोजना हुने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले क्यान इन्फोटेकको तयारीबारे जानकारी दिएको हो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले हरेक वर्ष can infotech आयोजना गर्दै आएको क्यान महासंघले जनाएको छ। यी सेवा मार्फत क्यान इन्फोटेकको टिकट खरिद गर्न सकिनेछ। यस अन्तर्गत सर्वसाधारणका लागि रु 100 र विद्यार्थीका लागि रु 50 शुल्क तोकिएको छ। ज्येष्ठ नागरिक, फरक क्षमताका नागरिक, 10 वर्ष मुनिका बालबालिका तथा सरकारी र सामुदायिक विद्यालयको सिफारिसमा सामूहिक अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। मेलाका लागि हालसम्म 90% स्टल बुकिङ भइसकेको आयोजकले जानकारी दिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।